भारतीय जनजाति महासंघको।
यो आजको सभा हामीले सेप्टेम्बर महिनादेखि नै हामीले यो एउटा सभा गरौँ भनेर तर्खर गरिरहेका थियौँ, तर कतिपय कारणहरूले गर्दा पनि मिल्न सकेन, हुन सकेन। र 2 तारिक हामीले फाइनलाइज गरेको थियौँ। 2 तारिक फाइनलाइज गर्दाखेरि 2 तारिक हामीले एउटा ठुलो नै हाम्रो रैली गर्ने हाम्रो थियो र त्यो रैली चाहिँ हामीले सधैँ चाहिँ चौरस्तामा गएर एउटा सभामा परिणत हुने राखेको थियो। तर कारणवश 2 तारिकदेखि नै 15 दिनसम्म लामो समयसम्म माथि चौरस्तामा मिलेन, कुनै मेला हुने कारणले गर्दा मिलेन। र आजको यो सभा हामीले रैली चाहिँ अपर्झट्टै गर्नु पर्यो, किनभने माथि गर्ने हाम्रो जुन चाहिँ उद्देश्य थियो त्यो पुरा भएन।
श्रीमान प्रशान्त फुर्लुङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन निम्त्याउँदछु।
र यहाँ गर्नु पर्दाखेरि हामीले 7 तारिकको दिन मात्र हामीले यो सबै कुरोको परिबन्ध मिल्यो, पर्मिसनहरू मिल्दाखेरि आजको सभा हामीले यहाँ गरेका हौँ।
अहिले निकै सही कुरो सुन्न, उचित कुरो सुन्न त्यो आदत छैन।
यस सभाको औचित्य के हो, कसो हो, यो तपाईँहरू सबैलाई विदित भएकै कुरो हो।
हाम्रोमा धैर्यता कम्ती छ,
हामी 11 जनजाति 1950 सालदेखि नै वञ्चित भएर आएका हौँ र 1950 सालमा हामी एकदमै अनपढको कुरा गर्दिनँ, एकदमै हामी जान्दै जान्दैनथ्यौँ, केही पनि जान्दैनथ्यौँ।
त्यसै कारण हामीले समयलाई धेरै अपेक्षा गर्न सक्दैनौँ।
र त्यस समय हामीले यो एसटीमा सूचीबद्ध हुन सकेनौँ र पछिबाट हामी गएर बुझ्यौँ कि 1997-98 सालदेखि चाहिँ अलिअलि हामीले बुझ्न थाल्यौँ कि हामी चाहिँ धेरै पिछिएको रहेछौँ, मिचिएको रहेछौँ। अरू जसले चाहिँ एसटी पाए उहाँहरू चाहिँ धेरै माथि पुगिसकेका रहेछन् भनेर हामीले महसुस गरेर त्यस समयदेखि हामीले अलिअलि गरेर यो जनजाति हुनुपर्छ भन्ने सभाहरू मतहरू गर्नु थाल्यो। र लिम्बू र तामाङ दाजुभाइहरूले 2003मा त्यसको फल पाउनुभयो र हामी पछाडि, त्यसमा पनि हामी पछाडि हो। त्यसमा पछाडिनुको कारण पनि हामी त्यति बेलासम्म पनि हामी एकदमै जान्दैनथ्यौँ, केही पनि जान्दैनथ्यौँ यसमा के हो। तर उहाँहरूले पाएपछि अझै हामीले महसुस गर्नु थाल्यौँ कि होइन त हामी त धेरै पछाडि गयौँ, अब हाम्रो यही अवस्था भयो भने त हामी विलुप्त हुने रहेछौँ भन्ने प्रकारको हामीलाई एउटा चेतना जागेर हामीले काम गर्न थाल्यौँ। र 2013देखि जनजाति महासङ्घको गठन गरेर हामी 11 जातको पनि अरू अरू समान हामीले समस्त सरकारी सहुलियतहरू पाउनुपर्छ, हामीलाई पनि हाम्रो तल्लो तलबाट हामीलाई पनि माथि उठाइदिनुपर्छ भन्ने कुराहरू हामीले गरेर हामीले सम्बन्धित अधिकारीवर्ग या विभागहरूमा हामीले समस्त हाम्रो कागजपत्रहरू दस्तावेजहरू बुझाइरहेका छौँ। तर आजसम्म पनि भएको छैन। र जे होस्, हामी यो 2026 अगाडि नै 2025मा नै हाम्रो यो जनजाति हुनपर्छ भन्ने हाम्रो माग छ र त्यसैले पनि हामीले आज यो रैली गरेर सबैलाई गरेको हो।
यो सिक्किम र दार्जिलिङलाई मिलाएर एउटा कमिटी गठन गरेको थियो, त्यसको अहिले के छ काम कुरो, किन ढिलाइ भयो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यसमा ढिलाइ भएको छैन, किनभने अब सिक्किम र दार्जिलिङ मिलाएर त्यो जुन चाहिँ कमिटी गठन भयो त्यो 2023 सालमा हाम्रो एउटा सानो सभा जस्तै भएको थियो सिक्किमको सँग। त्यसपछि हामी सबै मिलेर काम गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर हामीले गऱ्यौँ। हामीले तर 2023मा हाम्रो चाहिँ काम सकिसकेको थियो। हाम्रो जुन चाहिँ लेख्नुपर्ने कुरोहरू, एथनोग्राफीहरू हामीले चाहिँ सकिसकेको थियौँ। उहाँ सिक्किमकोहरूले चाहिँ अब सँगै गर्नुपर्छ भन्दाखेरि एउटा कमिटी गठन भयो। कमिटी गठन भएपछि उहाँहरूले एउटा हामी सबै त्यो यहाँ हुनुहुन्छ, यहाँ हामी सँगै त्यो जोइन्ट कमिटीका मेम्बरहरू हौँ। र त्यसले त्यो जोइन्ट कमिटीको अन्तर्गत चाहिँ के भयो भने सिक्किमले आफ्नो जहाँ जहाँ गाउँहरू छ, जस्तो 11 जातको बाहुल्य क्षेत्रहरूमा गएर उहाँहरूले पनि त्यो जनजाति विषय उहाँले पुरै सर्वे गरेर उहाँले रिपोर्ट बनाउनु भएछ। त्यो रिपोर्ट बनाएर उहाँले अब रिपोर्ट सबमिट गर्ने बेलामा उहाँहरूको सबमिट जान्छ। सिक्किम किनभने अलग्गै स्टेट हो, हाम्रो बगाल अलग्गै स्टेट हो, रिपोर्ट अलग अलग्गै जान्छ। तर हामीले काम चाहिँ एकसँगै नै गर्दैछौँ, एकसँगै गर्दैछौँ। अब हाम्रो पनि रिपोर्ट गइसकेको छ, उहाँहरूको पनि प्रायः जाने माने प्रस्तुत एकदम।
एकदम राम्रो रिपोर्ट बनाउनु भएको छ उहाँले। 11 जातको, 11 होइन, उहाँहरूको चाहिँ 12 जात छ। उहाँहरूको 12 जातको चाहिँ एकदमै राम्रो रिपोर्ट बनाउनुहुन्छ। उहाँहरूले पनि अब झट्टै पठाउनुहुन्छ। त्यसपछि अब यो रिपोर्ट बनिएपछि यो जोइन्ट एक्सन कमिटीको जुन चाहिँ एउटा छ त्यो प्रावधानमा जसरी बनिएको छ त्यसको चाहिँ अब त्यसलाई भङ्ग गर्नुपर्ने हुन्छ। प्रायः त्यही लास्ट उयसमा आइसकेको छ है। रिपोर्ट उहाँबाट पनि हाम्रो गइसकेको छ, उहाँहरूको पनि आउनेवाला छ, जानेवाला छ।
र यो जुन चाहिँ छ नि, तपाईँहरूले जुन चाहिँ रिपोर्टको कुरा गर्नुभयो तपाईँहरूले है, यो एउटा मेजरमेन्ट हो, यसमा पोलिटिकल पुसेस छ र यो एउटा लङ स्ट्यान्डिङ एउटा डिमान्ड हो, पेन्डिङ छ।
हजुर
यो डिमान्डलाई हामीले आरजिटीको रिपोर्ट थियो, रेजिस्टर जेनरल अफ इन्डियाको रिपोर्ट थियो।
हजुर
रिपोर्टमा चाहिँ उनीहरूले यसलाई डिनाइ रिफ्युज गर्दै थियो नि, हामीलाई 12 जातिलाई स्ट्याटस दिन लागि, सब ट्राइबल स्ट्याटस दिन लागि रिफ्युज गरेको थियो।
हजुर
त्यहाँ हाइलाइट गरेको थियो कि इन्डिया नेपाल जुन चाहिँ इन्डिया नेपाल फ्रेन्डसिप ट्रिटीले गर्दाखेरि चाहिँ एउटा लुपहोल हुन्छ इमिग्रेन्टको लागि भनेर हाइलाइट गरेको थियो।
हजुर
तपाईँहरूले एउटा डिमान्ड गर्नुहुन्छ होइन 11 जनजातिलाई एसटी उसको लागि, र तपाईँहरूले यो जुन चाहिँ इन्डिया नेपाल फ्रेन्डसिप ट्रिटीलाई तपाईँहरूले एब्रोगेट गर्नु किन सक्नु हुँदैन तपाईँहरूले?
हजुर। यो हाम्रो जुन चाहिँ
किन यो हामीले नपाउनुको कारण चाहिँ यही ट्रिटीले गर्दा नपाएको छ हामीले, र लुप होल यही छ। यो हाम्रो लङ स्ट्यान्डिङ ब्रिटिस टाइमदेखि नै हो यो ट्रिटीले गर्दा नपाएको।
हजुर
र तपाईँहरूले आज रैली गर्नुभयो, डाइरेक्ट तपाईँहरूले गभर्मेन्टसँग नेगोसिएट किन गर्नु सक्नुहुन्न यो ट्रिटी हटाइदियो भनेर?
अब यस्तो छ, यो हामी जुन चाहिँ 11 जनजाति महासङ्घ हो, यो चाहिँ हामीले हाम्रो एसटी प्राप्तिको निम्ति गरेको हो। तपाईँले भन्नुभयो आरजिआईले रिफ्युज गरेको हो भनेर, आरजिआईले रिफ्युज चाहिँ गरेको छैन कहिले पनि हो। आरजिआईले रिफ्युज गरेको छैन, आरजिआईले कमेन्ट मात्र गरेको छ, होइन? कमेन्ट गरेको चाहिँ के भन्छ, तपाईँले जुन चाहिँ कुरा उठाउनुभयो 1950को ट्रिटी, त्योसँगै सम्बन्धित त्यो कुरा छ। त्यो कुरा चाहिँ के छ भने 11 जातलाई जनजाति दियो भने बाहिरबाट मान्छेहरू इन्फ्लक्स हुन्छ भनेको छ, बुझ्नु भएन? त्यो तपाईँले भन्नुभएको त्यो ट्रिटीसँग त्यो कुरा मिल्छ हो, तर त्यो ट्रिटी हामीले खारिज गरौँ भनेर हामीले भन्नु सक्दैन, किनभने हामी त एसटीको लागि मात्र यो के अरे काम गर्ने यो महासङ्घ हो। र त्यो आरजिआईले जो भनेको छ त्यो कुरो पनि भुल भनेको छ, त्यसको जवाब हामीले दिइसकेका छौँ। अघि पनि मैले मेरो भाषणमा पनि भने, यो 11 जातलाई चाहिँ जनजाति दियो भने बाहिरबाट अनुप्रवेश हुन्छ, भीषण रूपमा अनुप्रवेश हुन्छ भनेर भनेको छ। त्यसको हामीले खण्डन गरेछौँ। यो 2003मा लिम्बू र तामाङले एसटी पायो। अब त्यो हेर्नुहोस् त 2001 र 2001 2011 किन भन्दैछ भन्दाखेरि यो दशकीय यो के अरे जनगणना हुन्छ हो, सेन्सस हुन्छ। यो दशकीय जनगणना हुँदाखेरि यो 2001देखि 2011सम्म कति बढ्यो त भन्दाखेरि हाम्रो यहाँको हिल ट्राइबमा 17% के अरे डाउन भएको छ। उसले चाहिँ भने चाहिँ भीषण अनुप्रवेश हुन्छ भनेर त्यो चाहिँ उसले हामीलाई भुल धारणा, किनभने सेन्सस आरजिआई भनेको सेन्ससको कमिसनर पनि उही हो, उसमा सबै डाटा छ, र पनि उसले त्यसरी भुल कुरोहरू तथ्यहरू दिइरहेछ। यसको चाहिँ हामी घोर विरोध गर्छौँ। अझै हामीले आरजिआईलाई भनेको पनि छौँ, लेखेको पनि छौँ, अझै हामी गर्दैछौँ। यसमा सबै पोलिटिकल पार्टी र अब तपाईँले अहिले भने अहिलेको यसमा चाहिँ स्थितिमा के छ भने सबै पोलिटिकल पार्टीहरू पनि 11 जातलाई चाहिँ जनजाति दिनुपर्छ है भन्नेहरू छ। कसैले पनि 11 जातलाई जनजाति दिनु हुँदैन भनेर कोही निस्केको छ, पोलिटिकल पार्टीहरू निस्केको छैन। उहाँहरूले पनि भन्नु सक्नुपर्छ कि यो चाहिँ भुल हो, आरजिआईको खण्डन हामी गर्छौँ भनेर उहाँले पनि भन्नु सक्यो भने हामीलाई थप जोड मिल्नेछ। र त्यो ट्रिटी अफ एबोरिजिन यो हेर्नुहोस्, हामीले यो हाम्रो गोर्खा जनजाति भारतीय जनजाति महासङ्घले हामीले observation on the comments of ORGI for inclusion of 11 Gorkha community, उसले त्यो एउटा मात्र भनेको छैन नि, त्यो के अरे अनुप्रवेश हुन्छ मात्र भनेको, उसले तिनवटा पोइन्ट भनेको छ। तिनवटा पोइन्ट नै हामी हिन्दू भयौँ भने अरे 9% त हिन्दूहरू छ जनजातिमा इन्डियाको, र त्यसरी भुल तथ्य दिन्छ।
जस्तो खसियामा भएकोमै छैन
फेरि होइन यहीँको अब तपाईँको हाम्रो के अरे यो तलतिर छ नि हाम्रो के अरे मिना होइन, यहाँ हाम्रो जनजाति तल तराईको त्यो तिनीहरू सबै छ हो।
मिना। इन्डिभिजुअल
अन्त आरजिएको जति पनि छ त्यो जम्मै हेर्नुहोस्, यत्रो हामीले अब्जर्भेसन खालि आरजिआईको अब्जर्भेसनको अगेन्स्टमा मात्र हामीले यो यत्रो लेखेको छ, यत्रो दस्तावेज बनाएको छ।
हामीले त्यो आरजिआईको रिपोर्ट अब्जर्भेसन छ, त्यसको अगेन्स्ट खण्डन गरेको डेटा।
यसमा हामीले हेर्नुहोस् समस्त डेटाहरू दिएको छ। हामीले यो कति कति के के छ हाम्रो, कस्तो छ, यो सबै डेटाहरू दिएको छ।
सर, तपाईँले भन्नुभयो नि यो दिसम्बर एन्डसम्ममा 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिएन भने 26 उता तपाईँहरूले अर्को कार्यक्रम गर्नुहुन्छ, पाइला चाल्नुहुन्छ भन्ने चेतावनी समेत दिनुभयो।
हजुर,
त्यो कार्यक्रमको रूपरेखा कस्तो रहन्छ? यो डेडलाइन दिनुको आवश्यकता किन पर्यो?
अब त्यो होइन, त्यो कार्यक्रमको रूपरेखा चाहिँ यस्तो रहन्छ कि जब 26मा दिएन भने त्यसपछि हाम्रो मनमा छ, हामी सुरु गर्छौँ। त
25 कि 26 एन्ड भन्नुभयो तपाईँले, 25को दिसम्बरभित्रमा भन्नुभयो नि।
मैले 26को अगाडि भनेको छु हो, 26को अगाडि भनेको
इलेक्सन अगाडि।
हेर्नुहोस् है, 25 भित्र भन्ने एउटा कुरा छ, 26को अगाडि भन्ने फेरि मैले भन्दैछु हो। त्यो दुइटाबाट के बुझिन्छ अब तपाईँहरूले बुझ्नुहोस् हो। 26को अगाडि 25 भित्रमा दिनुपर्छ भने अब यो तपाईँहरूले पनि अलिकति तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, मिडियाको कर्मीहरू हुनुहुन्छ, तपाईँहरूले इन्फर्मेसन निकाल्न सक्नुहुन्छ। त्यो छ हाम्रोमा प्रोग्राम रेडी छ, एकदमै रेडी छ होइन।
बोइकट, भोट बोइकट गर्ने कार्य प्रोग्राम हो कि
अब त्यो कस्तो हुन्छ, भइ बोयकट गर्छु कि बेसी भएर हाल्छौँ कि हो, अझै बेसी गरेर हाल्छौँ, त्यो छ नि हाम्रो।
भाजपालाई किनारा लगाउने?